नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी डाइकोटिलेडनस प्लान्टका बारेमा चर्चा गर्नेछौँ वा डाइकट्सहरूका बारेमा चर्चा गर्नेछौँ। यो हाम्रो दोस्रो क्लास छ एन्जियोस्पर्महरूको। हाम्रो पहिलो क्लास थियो मोनोकोटिलेडन्स। हामी हेरौँ, they are the most developed flowering plants having seeds enclosed inside their fruit. So एक्चुअलीमा एन्जियोस्पर्महरूमध्ये पनि लाइक डाइकोटिलेडन्सहरू धेरै बढी डेभलप्ड हुन्छन् मोनोकट भन्दा हामी कम्पेयर गर्छौँ भने। ओके, भने हाम्रो यहाँ सेकेन्ड पोइन्ट छ, they include a very large and distinct group of plants in the world. So तिनीहरूको धेरै धेरै बढी भेराइटिजहरू पुरा वर्ल्डमा हामी पाउन सक्छौँ। र सबभन्दा मेन फिचर हामी यहाँ हेर्छौँ भने नाममै यसको लाइक मेन फिचर छ डाइकोटिलेडनस भनेर। सो डाई भन्दाखेरि दुईवटा, कोटिलेडन भन्दाखेरि फेरि जुन हामी दाना भनेका थियौँ त्यो दाना। सो दुईवटा दाना भयो भने हाम्रो डाइकोटिलेडनस हुन्छ प्लान्ट, एउटा मात्रै भयो भने मोनोकट हुन्छ। ओके, सो हामी हेरौँ कि हाम्रो पहिलो क्यारेक्टरिस्टिक छ कि they are also grown both in water and on land. So तिनीहरूलाई हामी पानीमा पनि पाउन सक्छौँ भने ल्यान्डमा पनि पाउन सक्छौँ, जमिनमा पनि पाउन सक्छौँ। हामी इक्जाम्पलको रूपमा हेर्छौँ भने एप्पल, म्याङ्गो सबै हाम्रो ल्यान्डमै ग्रो हुन्छ। ओके, भने सेकेन्ड पोइन्ट छ हाम्रो they bear two cotyledons in their seed. तिनीहरूको सिडमा दुईवटा कोटिलेडन हुन्छ। यो त हाम्रो धेरै इम्पोर्टेन्ट पोइन्ट छ किनभने यो नाममै छ हाम्रो डाइकोटिलेडनस वा डाइकोटिलेडन। सो तिनको सिडमा दुई दाना हुन्छ हामी बुझ्छौँ। लाइक हामी चनाको इक्जाम्पल लिएका थियौँ, मटरको इक्जाम्पल लिन सक्छौँ, इभन लाइक हामी सरसोको इक्जाम्पल लिन सक्छौँ, हामी यहाँ लाइक आँपको इक्जाम्पल लिन सक्छौँ, हामी यहाँ अम्बाको इक्जाम्पल लिन सक्छौँ। सो सबैमा वा सबैको सिडमा दुईवटा कोटिलेडन हुन्छ भन्ने कुरा बुझ्छौँ हामी। सिडको माथिको सिड कोर हटायौँ भने हामी भित्रमा दुईवटा कोटिलेडन पाउँछौँ, दुईवटा दाना पाउँछौँ। ओके, भने हामी यहाँ हेरौँ अब हाम्रो थर्ड पोइन्ट छ they have tap root. So हाम्रो डाइकोटिलेडन प्लान्टहरूसँग ट्याप रुट हुन्छ। ट्याप रुटको मिनिङ हो कि हाम्रो रुट जुन हुन्छ त्यसमा एउटा मेन प्राइमरी रुट हुन्छ यिनीहरूको भने तिनीहरूबाट अब सेकेन्डरी रुट पनि निस्केको हुन्छ भने तिनीहरूबाट टर्सियरी रुट्सहरू निस्केका हुन्छन्। सो यसरी हामी यहाँ हेर्छौँ भने एउटा मेन रुट हुन्छ भने अझै यसको ब्रान्चेसहरूको रूपमा यसरी रुट्सहरू निस्केका हुन्छन्। सो यस्तो खाले जुन रुट सिस्टम छ यसलाई हामी ट्याप रुट सिस्टम भन्छौँ। ओके, सो हामी अझै पनि कम्प्लिकेटेड खाले बनाउन सक्छौँ यहाँ। भने हाम्रो फोर्थ पोइन्ट छ यहाँ, their stems contain vascular bundles which are arranged in a ring. So तिनीहरूको स्टिममा भास्कुलर बन्डल्सहरू हुन्छन् वा जाइलम फ्लोएमका बन्डल्सहरू हुन्छन् र तिनीहरू रिङको रूपमा अरेन्ज भएका हुन्छन्। हामी जुन पनि यस्तो डाइकोटिलेडनस प्लान्ट काट्यो भने त्यसको जुन स्टिम हुन्छ त्यो स्टिममा हामी यस्तो रिङ्सहरू पाएका हुन्छौँ। ओके, भने हामी यहाँ पाँचौँ पोइन्ट हेर्छौँ भने usually they have broad and short leaves with reticulate venation. So तिनीहरूको लिभ्सहरू ब्रोड हुन्छन्, सर्ट हुन्छन् मोस्टली, भने तिनीहरूको रेटिकुलेट भेनेसन हुन्छ। रेटिकुलेट भेनेसन भन्दाखेरि हामी यस अघि पढेका थियौँ कि प्यारलल भेनेसनमा एउटा मेन रिब हुन्छ र मेन रिबको प्यारलली सबै अझै लाइक जति पनि भेन्सहरू हुन्छन् ती सबै भेन्सहरू गएका हुन्छन्। भने रेटिकुलेट भेनेसनमा हाम्रो मेन भेन त हुँदै गर्छ। सो हामी यहाँ इक्जाम्पल नै गरौँ एउटा। सो यसरी हामीले यहाँ लिफ बनाउनेछौँ। सो यसको पनि मेन रिब हुन्छ एउटा, जति पनि अझै भेन्सहरू हुन्छन् ती भेन्सहरू यहाँबाट प्यारलली नगइकन मेन रिबबाट यसरी निस्केका हुन्छन्। ओके, सो यस्तो खाले जुन भेनेसन हुन्छ यसलाई हामी रेटिकुलेट भेनेसन भन्छौँ। यो हाम्रो रेटिकुलेट भेनेसन छ। सो हामी हेरौँ कि कुनै पनि लाइक बोटको हामी पात हेरेर मात्रै भन्न सक्छौँ कि त्यसको भित्रको जुन सिड छ त्यो सिडमा लाइक दुईवटा कोटिलेडन हुन्छ कि एउटा मात्रै कोटिलेडन हुन्छ। ओके, हामी त्यसको जरा समेत भन्न सक्छौँ कि जरा ट्याप रुट हुन्छ कि एडभेन्टिसियस रुट हुन्छ। सो यो धेरै लाइक ब्युटिफुल वे छ कि हामी एउटा पात मात्रै हेरेर वा एउटा सिड मात्रै हेरेर जरा भन्न सक्छौँ, पात मात्रै हेरेर हामी सिड भन्न सक्छौँ। सो नेचरमा प्याटर्न्सहरू फलो भएका हुन्छन् र ती प्याटर्न हामी बुझ्छौँ भने नेचर हामी अब्जर्भ गर्दाखेरि धेरै ब्युटिफुल लाग्छ हामीलाई। ओके, सो हामी हेरौँ अगाडि अब they may have a non woody or woody stem. So तिनीहरूको वुडी स्टिम पनि हुनसक्छ वा नन वुडी स्टिम पनि हुनसक्छ। हामी यहाँ तिनटै इक्जाम्पल जुन लिएका छौँ त्यही तिनटैमा वुडी स्टिम हुन्छ भने पी जुन छ, मटर जुन छ त्यो मटरमा वुडी स्टिम हुँदैन हाम्रो। सो कुनै कुनैमा वुडी स्टिम हुनसक्छ भने कुनै कुनैमा हुँदैन। ओके, इक्जाम्पलको रूपमा हामी हेर्छौँ भने यहाँ हामीसँग सोयाबिन छ वा भटमास छ, मस्टर्ड छ, सरसो छ, पी छ वा मटर छ, ग्राम वा चना, ओरेन्ज वा सुन्तला, म्याङ्गो वा हाम्रो आँप भने यी सबै डाइकोटिलेडनस प्लान्ट्सहरू छन् भने यिनीहरूमा डाइकट सिड हुन्छ। ओके, सो यसरी हामीले आफ्नो एन्जियोस्पर्मको दोस्रो क्लास पनि सकायौँ र एन्जियोस्पर्मको दुईटा मात्रै क्लास हुन्छ। सो यसरी हामीले अब प्लान्ट्सहरूको बारेमा पढिसकेछौँ। अब हामी नेक्स्ट भिडियोमा एक्चुअली एकचोटि समरी गरौँ र क्लासिफिकेसन कसरी गरिन्छ प्लान्ट्सहरूको त्यसका बारेमा पनि चर्चा गरौँ। जस्तै कि हामी सुरुमै पढेका थियौँ कि किङडम हुन्छ, डिभिजन हुन्छ, क्लास हुन्छ, अर्डर हुन्छ, त्यसपछि फ्यामिली हुन्छ, जिनस हुन्छ, स्पिसिस हुन्छ। सो त्यसरी गरेर हामी जुन पनि प्लान्टको क्लासिफिकेसन कसरी गर्न सक्छौँ त्यो हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। किनभने यहाँ हामीले केही डिभिजन्सहरू, केही क्लासेसहरू, केही सब डिभिजन्सहरूका बारेमा बुझिसकेछौँ अहिलेसम्म। सो हामीलाई अब क्लासिफिकेसन गर्नमा त्यति बढी डिफिकल्ट हुने छैन। सो अब हामी नेक्स्ट भिडियोमा क्लासिफिकेसन पनि गरौँ केही प्लान्ट्सहरूका, भने अहिलेसम्म जति पनि पढ्यौँ त्यो सबै कुरालाई समराइज पनि गरौँ।